अब यो ड्रेन सकेपछि फेरि धुने बाचा नधुने।
ट्रेन नसके नधुने। तर आज त लगभग लगभग बेस ढलाइ त सकिँदैछ होइन?
हजुर, यो लाग्छ अझै एक हप्ता जति लाग्छ, एक हप्ता लाग्दैन, 2-3 दिनमै सकिन्छ। ढलाई चाहिँ सकिन्छ। अब एजिङ वाल यसो ड्रेन सेन चाहिँ अब ठेक्काबाट गर्नुहुन्छ कि श्रमदानबाट गर्नुहुन्छ, त्यो पनि श्रमदानबाटै गर्नुहुन्छ होला।
एउटा यो श्रम अभियानमा एकजना युवा, भर्खरको युवा तन्नेरी जोडिनु भएको छ, के सोचेर आउनुभयो कि तपाईँले?
हजुर हजुर।
त्यतिखेर मान्छे खेल्न हिँड्छन्, डुल्न हिँड्छन्, रमाइलो गर्न हिँड्छन् है,
मलाई चाहिँ शनिबार साथीभाइहरूसँग अब गेम खेल्नुभन्दा घरमा बसिराख्नुभन्दा घरमा के गर्नु, घरमा बस्दा निन्द्रा लाग्छ, के गरिन्छ, अब साथीहरूको लत साथीहरूसँग हिँड्दाखेरि लागु औषधमा फसिन्छ भनेर यहाँ के अरे म चाहिँ यहाँ शनिबारको दिन लगायत अरू बार सार्वजनिक बिदाको दिन पनि मेयर साहबकै पछि पछि म श्रमदान गर्न आउँछु र धेरै साथीहरूलाई मैले श्रमदान पनि तानेको छु र कोही कोही आएको पनि छ, कोही कोही आएको पनि छ।
किन श्रमदान?
श्रमदान देशको निमित्त र देशलाई योगदान, देशको लागि।
हस्, दिल्ली भाइलाई धेरै धेरै धन्यवाद है, thank you.
स्वागतम।
हाम्रो दिल्ली भाइ एकदम चाहिँ निरन्तर श्रमदानमा लागिरहने एकजना युवा।
यसरी दर्शक महानुभावहरू, यहाँनिर एकजना युवा हाम्रो आदरणीय भाइ देख्दै हुनुहुन्छ। उहाँको जुन तपाईँले नेपालको राष्ट्रिय झन्डा भएको टी सर्ट, म देश बोल्न सक्छु र बाँच्न सक्छु भन्ने टी सर्ट यतिका धेरै यो फोहोर भएको हो या सफा भएको हो, म उहाँसँग कुरा गर्नेछु। नमस्कार भाइ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु। हजुर
अब यो तपाईँले अत्यधिक धेरै काम गर्नुभएछ, यो तपाईँको टी सर्टले देखाइराखेको छ।
हजुर हजुर हो, हजुर हो,
यो यति धेरै श्रम गर्न होटोटी भनौँ न, यो देश र समाजको निम्ति आफूले निभाउनु पर्ने कर्तव्य थाहा भए पश्चात न पक्का यो फोहोर भएको होला होइन?
हजुर हो हो।
यस्तो ज्ञान कहाँदेखि प्राप्त गर्नुभएछ नि सबैभन्दा पहिले भनिदिनुहोस्।
मैले चाहिँ यो मेयर साहबहरू लगायत अरू के अरे आफ्नो चिनजान नचिनेका मान्छेहरूलाई के अरे श्रमदानमा देखेपछि मैले अब म पनि एउटा युवा भएको नाताले अरूहरू त देशको लागि काम गर्नुहुन्छ, म चाहिँ किन अब घरमा बसिराख्नु, के गर्दै बस्नु, त्यो सोचेर म चाहिँ के अरे यहाँ चाहिँ नियमित हप्तामा एक सकेसम्म 2 दिन, सकेसम्म एक दिन कलेज पढेर श्रमदान आइराखेको छु।
तपाईँ जस्तो युवाहरूको लागि तपाईँ एउटा उदाहरण हुनुहुन्छ। योभन्दा अगाडि पनि डाक्टर महावीर पुनको अभियानदेखि श्रमदानको अभियानमा तपाईँ निरन्तर जोडेको म पनि तपाईँलाई देखिरहेको छु।
हजुर हजुर हो, हजुर
आज भने अलिकति अनौठो हुनुहुन्छ नि, तपाईँको यो जुन कपडा छ होइन, अत्यधिक धेरै फोहोर या भनौँ हिलो लागेको छ, यो फोहोर हो?
हजुर हजुर। फोहोर हिलो लागेको फोहोर, यो फोहोर यो देशको माटो हो, फोहोर होइन, देशको माटो।
यो सोच कसरी आयो तपाईँमा, परिवर्तन कहाँदेखि आयो अलिकति भनिदिनुहोस्।
यो त अब मेयर साहबबाट सिकेको मैले।
यदि मेयर हर्क साम्पाङज्यू धरानमा नआउनु भएको भए तपाईँ के गरिराख्नु?
म अब यतिखेर त म अब लागु औषधमा फसिसक्थेँ, केटाहरूको लैलैमा गेम खेल्थेँ, फ्री फायर पब्जीहरू, फेसबुक सोसियल मिडियातिर लागिरहेको हुन्थेँ वा कतैतिर फसिरहेको हुन्थेँ, ऱ्यापमा हुन्थेँ। अब यहाँ मेयर साहबले यहाँ श्रमदान गराउनु भयो, अब पिकनिक जस्तो लाग्छ मलाई। अब सबैजनासँग श्रम गरेपछि गलेको थकानले अब खाना खाँदाखेरि पिकनिक जस्तो लाग्छ। अब मभन्दा सिनियर बाजे बोजूहरू, आमा बुवाहरू श्रमदान गरिराख्नुहुन्छ, उहाँ हौसला बढ्छ मलाई। हौसला बढेपछि म चाहिँ हौसला बढेपछि मलाई जोस जागरहरू आएर काम गर्नु मन लाग्छ।
यो काम गर्न मन लाग्ने, श्रम गर्न त मन नै लाग्दैन।
हजुर
तपाईँले त यहाँनिर दिनको रोजगारी पनि प्राप्त गर्नुहुन्न होइन, दिनको 2-4 रुपियाँ कमाइ त हुँदैन नि।
हजुर हजुर हजुर
तर यो भित्रै मनदेखि यो काम गर्न लाग्ने वातावरण धरानमा भएदेखि तपाईँ निरन्तर हुनुहुन्छ होइन?
हजुर हो। होइन, म
श्रम गरेर तपाईँको जीवनमा भएको केही फाइदाको कुराहरू भनिदिनुहोस् न अलिकति। फाइदाको कुरा त हुन त छँदैछ, तर तपाईँ व्यक्तिको हिसाबले के के परिवर्तन आएछ तपाईँमा जस्तो लाग्छ?
फाइदा त मलाई केही भएको छैन। म मेरो फुर्सद समय चाहिँ यहाँ देशको लागि मैले छुट्याएको छु।
हजुर,
अरू त केही छैन फाइदा।
परिवर्तन के के आएछ ममा जस्तो लाग्छ?
परिवर्तन त अब हिजो अस्ति के अरे सोच्थेँ म सानो थिएँ, अहिले त हेर्दा हेर्दै छिपेछु, अब ज्यानहरू दह्रो भएछ। त्यही लाग्छ।
समाजमा मेरो पनि ठुलो भूमिका रहेछ।
समाजमा योगदान केही।
अब तपाईँ जस्तै साथीहरू जो हुनुहुन्छ नि क्लासमेट, उहाँहरूलाई चाहिँ भन्नु चाहनुहुँदाखेरि यो काम गरेको यही ठाउँबाट, यही यति राम्रो टी सर्टबाट एउटा सन्देश के पठाउनुहुन्छ त उहाँहरूलाई?
क्लासमेट फ्रेन्ड। हजुर हो, हजुर। उहाँहरूलाई मैले बोलाउनु त बोलाउँछु उहाँहरूलाई, साथीहरूलाई, टिचरहरूलाई, स्कुल कलेजलाई नै बोलाउँछु श्रमदान गर्नु जाउँ। प्रिन्सिपल, कोअर्डिनेटरहरू लगायत अरू टिचरहरूलाई पनि भन्छौँ श्रमदान लगाउँ न, स्टुडेन्टहरूलाई ढुङ्गा बोक्नु, केही अब सन्देश पाइन्छ, केही अब मेयर साहबले भन्नुहुन्छ केही कुरा स्टुडेन्टहरूलाई, अनि अब भन्छु। तर के अरे 2% 1% मात्रैले बुझ्नुहुन्छ र आउनुहुन्छ। अरू।
योभन्दा अगाडि तपाईँले चिनेका हाम्रो समाज र देश र मेयर हर्क साम्पाङज्यूले चिनाउनु भएको हाम्रो समाज र हाम्रो देश कति फरक रहेछ।
धेरै फरक
समाज बुझ्नुभयो?
बुझेँ।
कति वर्ष बुझ्नुभयो?
म भर्खर 18 वर्ष।
18 वर्षमा पूर्ण रूपमा समाज बुझ्नुभयो। अब आगामी आउने दिनमा तपाईँ विद्यार्थी त हुनुहुन्छ।
हजुर बुझेँ। अब हजुर
एउटा विद्यार्थीले एउटा समाज बनाउनको निम्ति कति ठुलो भूमिका हुँदो रहेछ, विद्यार्थीको योगदान समाजमा कति हुने रहेछ, कर्तव्य के के रहेछन्, अलिकति भनिदिनुहोस् न विद्यार्थीको प्रतिनिधित्व गर्दा।
श्रम अभियान गर्नु सकिन्छ।
हजुर, अरूले गरेको राम्रो कामलाई राम्रो भनेर पछ्याएर आफू पनि सहभागी हुन सकिने रहेछ होइन?
हजुर हजुर।
तपाईँ श्रम अभियानमा आइराख्नु भएको हिसाबले तपाईँको मम्मी बुवा चाहिँ कति खुसी हुनुहुन्छ?
मम्मी बाबाहरू त मम्मी बाबा दाईहरू खुसी त खुसी हुनुहुन्छ, घरिघरि दुःख मन गर्नुहुन्छ, किनकि म अब यो हप्तामा धेरै भनेको 4 दिन 3 दिन श्रमदानमै लागि परेको छु अहिले। यहाँ हप्तामा एकचोटि जाऊ भन्नुहुन्छ भाइ, अब भाइ दिदी भाइ मम्मी आमाहरूले ठुलो अगुवाहरूले, अनि रिसाउनुहुन्छ हल्का।
बाबा मम्मी चाहिँ घरै हुनुहुन्छ यहीँनिर? ए, के गर्नुहुन्छ परिवार
घरमै हुनुहुन्छ बाबा मम्मी। बाबा मम्मीहरू ज्याला मजदुरी काम गर्नुहुन्छ।
गर्नुहुन्छ?
हजुर हजुर
तपाईँ यता श्रमदानमा हुनुहुन्छ, तर बुवा मम्मी पक्कै पनि राम्रो काम गर्दा खुसी चाहिँ हुनुहुन्छ होला।
खुसी हुनुहुन्छ।
यो यति धेरै तपाईँको टी सर्ट छ नि जुन, के भइरह्यो खासमा यति धेरै हिलोमै पुरा तपाईँ त पछि जानुभयो जस्तो छ।
होइन, यो घरे कसरी फोहोर भयो भने बेल्चा कोदालो छम्पल चलाएर खनेर सिमेन्टी बोकेर ड्रेनको मैला टिपेर माटो फालेर फोहोर भएको हो।
बेल्चा? ए, भनेपछि तपाईँको त यहाँ त अत्यन्तै ठुलो योगदान छ।
यो मैले फोहोर दलेको पनि होइन, यो आफै भएको हो यो।
आगामी आउने दिनहरूमा हजुर पनि यसरी नै श्रम अभियानमा जोडेर समाजको निम्ति पक्कै लाग्दै जानु होला।
हजुर
तपाईँ जुन जति कक्षामा पढिराख्नु भएको छ तपाईँको पढाइलाई पनि साथसाथै लानु होला। जाँदा जाँदै तपाईँलाई मैले यति भने, 3 वर्षमा मेयर हर्क साम्पाङज्यूलाई कसरी बुझ्नुभयो?
म 3 वर्षमा होइन, मैले चाहिँ उहाँको अभियान चाहिँ 3 वर्षको, मैले चाहिँ 2 वर्ष सघाएँ उहाँलाई।
कसरी बुझ्नुभयो 2 वर्षमा?
2 वर्षमा त अब बुझ्नु त मैले अब श्रम गरेर बुझेँ, अरूहरूसँग के अरे साथ हातमा हात साथ मिलाएर बुझेँ।
हजुर,
अब देशको लागि केही गर्नु सकिन्छ कि भन्ने उदाहरण भयो।
भनेपछि तपाईँमा पनि देशप्रतिको माया जागेर आयो।
हजुर हो, लाग्यो।
ल, धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ है।
स्वागतम स्वागतम स्वागतम।
ल आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देखि नै राख्नु भएको छ। यहाँ तलतिर अलिकति म तपाईँहरूलाई एउटा दृश्य देखाउँछु। यहाँ पुरानो पाइप यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ पानी यो छ। ओहो,
ला हेर, भोटे पुल पनि खोलिदेऊ गएर जाऊ त। अँ, भोटे पुल पनि खोलिदेऊ ल।
यो त पुरानो पाइप यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ड्रेन बनाउने यो ठाउँमा यसरी
होइन हौ, यो के स्पेन्डल हान्नुले
अत्यन्तै ठुलो पानी
हाम्रो चाहिँ खासमा पाइप चाहिँ कताबाट झरो
फलामको यहाँनिर
भाइ उता, ए भाइ उता बदलमा भर्नु न पानी।
झरेको थियो मोरो। ल त्यसो भए यो बन्द गरौँ ल बक्स ल।
त्यस्तो छ दर्शक महानुभावहरू। यहाँ आदरणीय हाम्रो प्रसाद सर पनि हुनुहुन्छ। नमस्कार हजुर।
अब भोटे पुल
नमस्ते।
हजुर, धमाधम श्रममा हुनुहुन्छ।
खोल्दै खोल्दै यहाँ पानी आइरहेछ।
हजुर
गर्मीको बेलामा केही सोध्न मन त थिएन, तर एक दुईवटा कुरा सोध्न मन पऱ्यो सोध्नु।
अँ खोल्दै खोल्दै यहाँ पानी आइरहेछ, यहाँ पानी बन्द गर्नु पऱ्यो नि त।
हजुर भन्नुहोस् न। हजुर
यो सहर केन्द्रित अब श्रम अभियान सुरु भयो धरानमा होइन, यो सहर केन्द्रित श्रम अभियानले अब धरानको विकास निर्माणको यो भौतिक संरचना निर्माणमा कत्रो योगदान पुर्याउला हजुर सर, के लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। अब यसले हामीले यता प्रायः काम गर्छौँ, ऐतिहासिक रेकर्ड ब्रेक गर्नलाई नै हामी काम गर्छौँ होइन।
हजुर
हाम्रो जो पनि काम छ ऐतिहासिक काम हो यो।
हजुर
भोलि दिनमा हामीले ड्रेनदेखि लिएर बाटोहरू पनि हामीले चाहिँ श्रमदानबाट बनाउँदैछौँ। एउटा इक्जाम्पल हाम्रो ऐश्वर्य मार्ग आजभन्दा 4-5 महिना पहिला त हामीले ऐश्वर्य मार्ग पनि बनाएर देखाइसकेका छौँ होइन।
हजुर हजुर।
अब यो ड्रेनहरू पनि, ड्रेन त हामी धरान 11मा अस्तिदेखि सुरु भइसकेको, अझै धरानको मुटुभित्र चाहिँ हिजोबाट फेरि इन्ट्री गरिसकेको हामीले।
यो मान्छेले अलिकति कमेन्टको रूपमा भन्ने गरेका छन् नि, प्रतिक्रियाको रूपमा, जङ्गल र खोला नालामा मात्रै मेयर साहब चाहिँ कुदिनुहुन्छ भन्ने त अब यो अभियानले त अर्कै अर्थ लाग्यो नि, मतलब अब त सहर पनि छिर्यो भन्ने अर्थ लाग्छ नि हजुर।
अब जङ्गल भिर पखरा खोला खोल्सीमा किन कुद्छ भने जनताको लागि हो नि त, आफ्नो लागि होइन।
हजुर
अब त्यहाँ पानी ल्याउनु पर्यो होइन, जो खोला जङ्गलबाटै ल्याउने हो नि त, सहरबाट त आउँदैन नि त।
हजुर हजुर हजुर।
त्यो कमेन्ट लेख्ने मान्छेहरूको अब अलिकति उनीहरूको दिमागले उहाँहरूले इनिसिएटिभ नै त्यति होला, त्यसलाई अन्यथा लिनु भएन।
यो हिजोको यही बाटोको दृश्यलाई हजुरले कसरी लिनुभएको छ?
यो त बाटोको दृश्य अलिकति त्यो
आदरणीय वडा अध्यक्ष ज्यूसँगको सानो विवाद थियो।
मेयर साहब र अब एउटा वडा अध्यक्षज्यू हो होइन, उनीहरूको बिचको जनप्रतिनिधि बिचको उनीहरूको मनमुटावमा हामीले इन्टरफेयर गर्न त मिल्दैन।
हजुर हजुर
त्यो उनीहरूको बिचको त्यो मनमुटावमा कोही मान्छे सेकेन्ड पर्सन इन्ट्री गर्छ भने हामी पनि त्यसमा त सुहाउने होइन। तर त्यो चाहिँ एउटा कार्यपालिका बैठकभित्र एक आपसमा वैचारिक लडाइँ लडेको र यहाँ बाहिर लडेको धेरै लाजमर्दो कुरा हो है। त्यो पनि के हो, श्रमदान यहाँ गर्नु हुँदैन भन्ने अर्थमा चाहिँ एउटा जीवन भएको थियो। मेरो सरले चाहिँ म गर्छु त्यति बेला पब्लिक प्लेसमा होइन, त्यो चाहिँ एकदमै संसारभरिको गलत मेसेज गएको छ।
तर यहाँको स्थानीय त श्रम अभियानबाट बनिए पनि या ठेकाबाट बनिए पनि जसरी भए पनि बनिनु पर्यो भन्ने पक्षमा छन्।
हो, यहाँको पब्लिक यहाँको स्थानीयले चाहिँ भन्यो जसरी काम भएको हुनु पर्यो भने अब जनप्रतिनिधिज्यूहरूले चाहिँ भन्छ अब ठेक्काबाटै होइन, हामी चाहिँ जनश्रमदान र प्लस सरकारी बजेट चाहिँ मिलिजुली गरेर चाहिँ राम्रो छिटो हुन्छ भन्ने चाहिँ धारणाले हामी चाहिँ अगाडि बढेकोमा उहाँहरूको चाहिँ अब व्यक्तिगत हिसाब नभएर संस्थागत हिसाबले उहाँको चाहिँ अब्जेक्सन जस्तो लाग्यो मलाई।
हजुर। हजुर।
र
अब यो ठेक्का ठेक्का किन भनिरहन्छन् होला सर, अलिकति तपाईँलाई लागेको?
त्यो ठेक्काबाट यस्तो छ नि त, ठेक्कामा लाउँदा सबसे जसले कम ठेक्का लाउँछ त्यसको हुन्छ, अन्तदेखि ठेक्काबाट त त्यो कमिसन हुन्छ नि त, अब कसको पार्टीले कसको उसले गर्यो भने हुँदो रहेछ नि त होइन, जसको पहुँच हुन्छ त्यसको ठेक्का लाग्ने हो, हामीले बुझेका छौँ।
हजुर।
त्यसको अन्त्य गर्नुपर्छ भनेर हामी चाहिँ अब मेरोको साम्पाङको सिद्धान्तमा चाहिँ अहिले यो हाम्रो धरान चाहिँ अगाडि गइसकेको छ।
यो हजुरले कहिले सोच्नु भएको थियो कि हजुरले लगाउनु भएको यति अर्थपूर्ण यो टी सर्ट आजको दिनमा लगाउन पाउँछु र मेरो समाज र देशको निम्ति मेरो पनि ठुलो योगदान रहनेछ भनेर कहिले सोच्नु भएको थियो हजुरले योभन्दा अगाडि,
हजुर। यस्तो चाहिँ अब म तपाईँको त्यति साह्रो सोचेँ, देशप्रेमी त म देशप्रेमी हो होइन।
मेयर साहब आउनुभन्दा अगाडि? हजुर
एक दिनमा यो राष्ट्रलाई मैले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा मैले योगदान दिइसकेको व्यक्तित्व हो होइन।
हजुर हजुर हजुर
आजभन्दा 20-25 वर्ष पहिला राष्ट्रवादको भावना बिना त मैले त पक्कै पनि गरिनँ होला होइन।
हजुर हजुर
तर पनि श्रम र पाखुरी र पसिनाले पनि मैले मेरो देशलाई सिन्चित गरेर विकास गर्नुपर्छ भन्ने मेरोको साम्पा इलेक्टेड भएर आइसकेपछि मात्रै मैले पनि अझै मिहिन ढङ्गले बुझेको।
हजुर
र म किन यहाँ अहिले मेयरहरूको साम्पाङको अभियानमा भन्ने कुरा म एक दिन तपाईँ मिडियामा स्लो इन्टरभ्यू दिनेछु होइन तपाईँको।
हो हो हजुर। तपाईँ त निरन्तर अभियानमा हुनुहुन्छ।
हो
मेयर हर्क साम्पाङज्यू भन्न साथै प्रसाद राई लगायत अन्य केही अभियन्ताहरू नाम अब अभियसली नभन्ने पनि आइहाल्छ।
हजुर हजुर।
3 वर्षमा मेयर साहबलाई कसरी चिन्नुभयो जाँदा जाँदै भनिदिनुहोस् न।
3 वर्षभन्दा पनि पहिला हामी उहाँको जब सङ्घर्षकालदेखि हामीले फिजिकल रूपमा उहाँलाई साथ सपोर्ट गर्न नपाए पनि होइन, हामी वैचारिकदेखि लिएर हामी इन्टरनेट होइन सामाजिक सञ्जाल मार्फत उहाँलाई हामीले सपोर्ट गरेका थियौँ होइन।
हजुर हजुर हजुर
जब स्थानीय सरकारमा उहाँ इलेक्टेड भइसकेपछि उहाँको फिजिकल रूपमा उहाँसँग सपोर्ट गर्ने मौका पऱ्यो होइन।
हजुर।
उहाँको आफ्नो जो छ नि जन अथोरिटी उसको हातमा आइसकेपछि होइन, उहाँसँग 24 आवर्स नै होल टाइम रूपमा चाहिँ अहिले काम गरिरहेको छौँ उहाँसँग हामीले।
भनेपछि आगामी आउने दिनमा हजुर निरन्तर रूपमा यसरी नै समाजको।
आउने दिन त के त कमिङ टुगेदर भन्ने एभ्रिथिङ होइन, वर्किङ टुगेदर इम्पोर्टेन्ट कुरा हो होइन।
हजुर।
कति साथीहरू चुनावको अभियानमा मैले त सघाएको होइन, 2 महिना 3 महिना सघाएको, कति महिना सघाएको, त्यो हुँदैन नि।
अह
भेट हुनु ठुलो कुरा होइन नि त, यात्रा गर्नु ठुलो कुरा हो क्या।
ओहो
साथीहरूलाई भन्न चाहन्छु, तपाईँले इलेक्सनमा सघाएर मात्रै सक्यो त, चुनाव प्रसार प्रसार गरेर मात्रै सक्यो त, त्यो होइन।
अह
चुनाव प्रसार प्रसार गर्यो सक्यो, जितेपछि म केही नोकरी पाउँछु, केही लाभ लिन्छु होइन, केही मेरो आफ्नो जो छ के भन्छ आफूले चाहेको जो छ नि इच्छा स्वार्थ पुरा गर्छु भनेर भएको थियो जस्तो लाग्छ मलाई।
अह
त्यसरी हुँदैन
यो त फेरि सिङ्गो व्यक्तिलाई भन्दा यो त समाज र देशलाई दिएको योगदान हो नि त होइन?
हो, त्यो सोच्नुपर्ने। तर मेरो हिसाबले मैले चुनावी ऐनमा यस्तो सघाएँ त्यस्तो सघाएँ भनेर अहिले उनीहरू विरोधमा उत्रिन्छ, त्यो के फाइदा भयो?
यो भुपु इन्डियन आर्मीहरूको एउटा कमिटी पनि गठन भइसकेको छ, त्यसको आधिकारिक व्यक्तित्व हुनुहुन्छ होइन हजुर पनि?
हो अहिले भुपु म ब्रिटिस इन्डिया र सिङ्गापुर तिनटैको अब एउटा सङ्गठन भइसक्यो होइन।
हजुर
अहिले हाम्रो चाहिँ गोर्खा सैनिकहरूको पनि मेरो साम्बाको भिजनलाई सघाउनुपर्छ भनेर हामीले अलग अलग हाम्रो ऊ बनाएको छौँ, टिम बनाएको छौँ होइन।
हजुर हजुर
बृहत रूपमा अहिले सङ्गठन विस्तार भइरहेछ। यो 25सम्म नै हाम्रो यो सङ्गठनले चाहिँ मेरो साम्पाङको सिद्धान्त, अहिले मेरो साम्पाङ छैन नि त, उसको सिद्धान्त उता एउटा माध्यम मात्र भएको छ।
हजुर हजुर
त्यो माध्यमलाई सधैँ पदचाप गर्नेछौँ। पदचाप भनेको उहाँको सधैँ हामी साथ सपोर्ट गर्नेछौँ।
भन्नुहुन्छ।
हजुर सर,
अब यो सर तपाईँलाई नसोध्नुपर्ने प्रश्न हो या सोध्नुपर्ने, तर मन पर्यो सोधिहालेँ सरलाई।
हजुर सर,
हाम्रो हिजोको जुन चाहिँ एउटा सन्तोष लिम्बुज्यू नेकपा माओवादी केन्द्रको उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, एजुकेसनको हिसाबले पनि राम्रै भएको व्यक्तित्व हो, तर खोलाको डेलडेलमा अलिकति यसो विवाद भएर उहाँको केही अलिकति शरीरमा हात लगाएको जस्तो दृश्य पनि देखिन्छ केही अभियन्ता साथीले होइन?
हो, हजुर हजुर हो। त्यो घटनालाई म अलिकति मिन ढङ्गले मैले स्टडी गरेको छु होइन।
हजुर
त्यो गलत छ, किनभने जनप्रतिनिधि होस्, उहाँ मलाई लाग्छ टिएलओको अध्यक्ष होला होइन।
हजुर।
टिएलओको अध्यक्षको जनप्रतिनिधि नेता होइन, जननेता भन्नेमा त्यो एभ्रिथिङ हुँदैन। जनताको जनचाहना के छ, समय सापेक्ष आफूले परिवर्तन गर्नुपर्छ है।
तर सन्तोष लिम्बू त फेरि मेयर साहबको अभियानमा साथ दिने एउटा अभियन्ता पनि हुनुहुन्छ।
यस्तो नि उहाँले हामीलाई कहिलेकाहीँ साथ सपोर्ट गरिराख्नुहुन्छ, तर मेयर साहब त्यहाँ गएर चाहिँ त्यहाँको पब्लिकसँग चाहिँ अब सहकार्य गरेर यस्तो गरौँ, त्यो ड्रेनलाई चाहिँ यस्तो टर्निङ गरौँ भन्दाखेरि पब्लिक मानेको थियो।
हजुर।
तर सन्तोषजीले चाहिँ होइन त्यस्तो गर्नु हुँदैन भनेर एकजना व्यक्तिले त्यसरी पुरै जनताको आवाजलाई चाहिँ मोड्नु मिल्दैन। त्यो पनि ऊमाथि अलिकति दबाब आएको कोही व्यक्तिहरूले उहाँलाई हातपात गर्नु पनि कोसिस गरेको होइन, त्यो एकदम गलत छ। एउटा गाउँमा एउटा ठाउँमा बसेपछि होइन, पब्लिकले के भन्दैछ त्यो पनि उसले बुझ्नुपर्छ टिएलओको अध्यक्ष भएर। र पब्लिकको कोही पनि एउटा युवा केटाहरू मसँग बल बस्छ भने अचानक त्यसरी आफ्नो फिजिकल रूपमा एट्याक गर्नु मिल्दैन, त्यो नराम्रो हो, त्यो संसारले गलत मेसेज जान्छ, कसैले पनि स्याबास भन्दैन।
हाम्रो सन्तोष लिम्बुज्यूको उद्देश्य र नियत चाहिँ के हो र सर? यो खासमा स्वतन्त्र नागरिकहरूसँग जोडिनलाई।
उहाँ चाहिँ अब नेतृत्व दुई खालको हुन्छ, एउटा तानाशाही हुन्छ, एउटा स्वार्थवादी हुन्छ नेतृत्व हुन्छ, एउटा राष्ट्र समाजको लागि नेतृत्व हुन्छ। उहाँले हिजोको चाहिँ अलिकति स्वार्थवादको जस्तो देखाउनु भयो क्या होइन, त्यो खालको अलिक गर्नु हुँदैन। किनभने त्यहाँनिर पब्लिकले र त्यहाँ मेयर साहब गएर, मेयर साहब ऊभन्दा त व्यक्तिगत क्षमता मेयर साहबले डिसिजन मेकिङ गर्ने हो नि त।
हजुर।
जब मेयर साहबले डिसिजन लिएर चाहिँ पब्लिकले ओके थम्सअप गरेपछि त सन्तोषले पनि यस भन्नुपर्छ नि त, तर उहाँले मान्नु भएन क्या, त्यो राम्रो होइन। त्यसरी त्यो भन्न चाहन्छु। त्यो आफू लिडर भन्दैमा आफूभन्दा नागरिकहरूलाई चाहिँ आफ्नै डिसिजनमा चाहिँ गलत बाटोमा डोर्याउनु चाहिँ हुँदैन भन्न चाहन्छु म।
फेरि यो हाम्रो सन्तोष लिम्बुज्यूलाई जुन हात लगाउने एकजना अभियन्ता साथी हुनुहुन्छ, उहाँको पक्षमा केही कमेन्टहरू आइरहँदाखेरि ठिक गरिस् भन्ने छ नि, त्यो ठिक गरिस् भन्ने समाजलाई चाहिँ के भन्नुहुन्छ?
होइन, ठिक गरिस् भनिहाल्नु हुँदैन।
हजुर
सबसे पहिला एउटा मान्छेले कसैले पनि फिजिकल रूपमा हात लाउनु मिल्दैन, त्यो गैर कानुनी, त्यो कानुनी रूपमा चाहिँ अपराध हो होइन।
हजुर।
अनि गाली गलोच गर्नु पनि हुँदैन, तर सही तरिकाले पब्लिकमा राखेर कन्भिन्स गराउने र सम्झौतामा जानुपर्छ। त्यसरी हात लगाइहाल्नु कसैलाई पनि मिल्दैन।
त्यो समग्रमा वैचारिक बहसको हिसाबले हरेक समस्याको समाधान गर्न सकिन्छ।
मिल्दा वैचारिक बहसको निष्कर्ष हो होइन। भोलि दिनमा के म मार्च सर्च गरेर माडाङ्गै हानिदिइहाल्ने त रिस हो।
हजुर। झन् अझ तपाईँको त, हजुर, तपाईँ त ट्रेन गर्नु होइन
मेरो त पेसै त्यही हो नि त। म त फोदन हो, मेरो त पेसै त्यही हो होइन।
फोटो। हजुर।
मेरो त्यही आफूलाई भन्दैमा युज गरिहाल्नु हुँदैन, मिसयुज गर्नु हुँदैन।
तर त्यस्तै केसहरूमा चाहिँ फेरि तपाईँभन्दा संयम मान्छे कोही पनि देखिँदैन।
पहिला संयम गर्ने हो, फेरि जब सिधै कुरा जब त्यस्तो भएछ त म त सिधै एम्बुलेन्स बोलाएर मात्रै हान्ने हो गफ गरेँ सिधै कुरा। म त्यो फाल्तु लाग्दैन सधैँ त्यो।
हजुर। ज्यानै बचाउनु पऱ्यो भने त के गर्ने त, प्रतिकार गर्नै पऱ्यो होइन?
किनभने म आफू आफ्नो को भनेर म चिन्नुपर्छ।
हजुर
म मिसयुज, कलालाई मिसयुज गर्नु हुँदैन कहिले पनि है।
हजुर हजुर।
त्यो पोख्त म आफै आफैलाई संसारमा मेरो स्टुडेन्टलाई चाहिँ शान्ति पिसफुल गरेर हिँड्नुपर्छ भनेर म लिएर हिँडेको मान्छे, मसँग कला छ भनेर मिसयुज गर्नु हुँदैन।
तर
यदि मेरो कलामाथि कसैले हमला र त्यस्तो धावा बोल्छ भने म फेरि नथिङ, मेरो अगाडि केही पनि होइन।
तपाईँहरूबाट त आम धराने जनताले, स्वतन्त्र नागरिक समाजको धेरै नागरिकले ठुलो अपेक्षा पनि राख्छन् नि सर।
हजुर हजुर हो।
अब आगामी आउने दिनहरूमा धरानको विकल्पको रूपमा त तपाईँहरू पनि हो।
फर इक्जाम्पल म स्पोर्ट्सम्यान भएर म चाहिँ निर्दल झ्यापै हानेर लेआउट गर्ने मलाई कसले स्याबास भन्छ है, त्यो राम्रो होइन।
हो।
यदि मबाट कसै साङ्गठनिक त्यस्तो हमला फिजिकल रूपमा एट्याक हुन्छ भने म त फेरि छोड्दिनँ, ल म फेरि केही हेर्दिनँ, तर फर्स्ट एट्याक म कहिले गर्दिनँ है।
हजुर हजुर
सम्झाउने कोसिस गर्छु, उहाँलाई कोसिस गर्छु, भएन भने मसँग त्यसो फिजिकल रूपमा नै म च्यालेन्ज गर्छ भने म फेरि नथिङ मेरो लागि चाहिँ उनीहरू फेरि त्यो भन्न चाहन्छु।
हजुर हजुर। अब यो हजुरको हिसाबले बनिरहेको यो ड्रेन अत्यन्तै द्रुत गतिमा काम भइराखेको देखिन्छ, कति समय लाग्ला हजुर अनुमानित?
हजुर हो, हिजो सुरु गरेको हामीले यो हामीले वाल पनि लाएर 1 विकभित्र चाहिँ हामीले कम्प्लिट गरेर चाहिँ यसको चाहिँ उ गर्ने भनेको छौँ, फाइनल गर्ने कुरा छ।
हजुर हजुर।
उता नि वाल लाग्दैछ होइन, आज 2 दिन भयो, अब 4-5 दिनमा चाहिँ यो कम्प्लिट गर्ने भनेर चाहिँ हाम्रो ठुलो प्लानिङ छ।
कम्प्लिट नै हुन्छ। हस्, धन्यवाद हजुर, समय र विचारको निम्ति उभि उभि धेरै कुरा राखिदिनु भयो।
ल thank you so much sir. ल ल हस् हजुर।
उहाँ हुनुहुन्छ आदरणीय हाम्रो प्रसाद राईज्यू, स्वतन्त्र नागरिक समाजका अभियन्ता, मेयर साहबसँग पोखरी अभियानमा जोडिनु हुने आदरणीय प्रदीप हाम्रो सर हुनुहुन्छ। उहाँको विचारलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नु होला।